भन्छु, रवि लामिछानेले न्याय दिन्छन्। हामी सबै रवि लामिछाने जनताको छोरा हो, जनताको छोरा हो, रवि मेरो छोरा हो। हामीले जन्म नदिए पनि हामीलाई कर्म दियो रविले। रविले के न्याय गर्यो?
के गरे अगाडि अगाडि यार, के देखाइन?
बिक्री भएका चेलीबेटी उता नेपाल फर्कायो।
अलि
त बाख्रा चोर के चोर भन्छ नि यो गगने। म यसको त अनुहार देख्दा पनि यस्तै देख्नुपर्छ, म त हात छोडिने पनि बरु म जेल जानलाई तयार साँच्चै भन्दा। मलाई त्यसैले म यस्तै सामान्य भेट हुनुपर्छ, म मुखमा बजाइदिन्छु, बरु म जेल जानु किन नपर्ला। त्यसले धेरै अन्याय गर्यो कि रविना। रविले यिनीको बाउको सम्पत्ति कहाँ यिनीको जोही लगिदिएको छ कि यिनीको छोरी लगिदिएको छ कि क्या गर्यो?
तपाईँ चिन्ता नगर्नु, केही दिनपछि यिनीहरूको निस्किहाल्छ के।
म त एउटैसित के
त्यो बङ्गलादेशको पाकिस्तानको त थुतेर चाहिँ हान्ने दिन आइपुग्छ।
मैले चाहिँ रवि बाबुको अस्ति कास्कीमा त्यो हुँदा रातभरि मैले हेरेको छु क्या, हेरेँ अनि म त एकदमै खुसी भएँ। मैले जता कतै फोन गरेँ रवि निस्क्या। होइन, हामी न्यायाधीश, हामी सबै जहिले जति मुद्दा मामलो जति हाले पनि न्यायाधीश बनेका तिनी पढी लेखेर विद्वान भएर आज न्यायमूर्तिमा बसेका छन्। म बुढी मान्छेले यही आह्वान गर्छु न्यायाधीशज्यूलाई, कसैले पनि यो नलायक सरकारको दमन भएर काम नगर्नु पर्यो। आफ्नो पढाइ औकात बाबुआमाले पढाएर न्यायाधीश सरकारले न्याय दिनुहुन्छ भन्ने चाहिँ मलाई एकदम लागेको छ है।
तपाईँ न्यायाधीश त सबै नेताहरूले चाहिँ सबै लगाइराखेको छ त, कहाँबाट त न्याय दिन्छ?
अन्तिम जाने ठाउँ नै न्यायालय हो नि त मान्छेको। न्यायाधीश पढी लेखी न्यायाधीश एउटा पढी लेखिकन एकदम आफ्नो क्षमताले, आफ्नो ज्ञानले, आफ्नो उहिले भरेर उनीहरू न्यायाधीश भएका हुन् क्या। न्यायाधीश कसैको दमनमा आउनु भएन। न्यायाधीशलाई हामी न्यायाधीशले नै हाम्रो न्याय दिएनन् भने हामी जाने कहाँ? म त यही भन्छु क्या। अहिले रविना अति नै गरिदिएका छन्, न्यायाधीशले न्याय दिएनन् भने जाने हामी कहाँ?
अगाडि खिच न।
हामीले न्यायाधीशलाई
कुनै माइक छ कि
त्यो अडियो परेको
भर मानेनौँ भने म त न्यायाधीशलाई
समाइदिनु, समाइदिनु।
मोबाइल सबै
यही भन्छु, रवि लामिछानेले न्याय दिन्छन्।
ल खिच।
हामी सबै रवि लामिछाने जनताको छोरा हो, जनताको छोरा हो, रवि मेरो छोरा हो। हामीले जन्म नदिए पनि हामीलाई कर्म दियो रविले। रविले के न्याय गर्यो?
के गरे अगाडि अगाडि यार, के देखाइन?
बिक्री भएका चेलीबेटी उता नेपाल फर्कायो।
अलि सर्ट तल गर्नु।
पटपटको नाङ्गा भोग्यो, गरिबको आवाज उठाउने रवि लामिछाने हो। रवि लामिछानेले हामीले अदालतमा न्याय पाएनौँ भने हामी कहाँ जाने?
के अगाडि त नि, के देखाइन? भाइ के चाहिँ?
म त न्यायाधीशज्यूलाई यही भन्छु, तपाईँले सत्य न्याय गर्नु, पूर्व जीवनलाई सत्य न्याय गर्नुहोस् न्यायाधीश साहब। तपाईँ कसैको दमनमा नआउनुहोस्। तपाईँ आफ्ना पढी लेखी, आफ्ना ज्ञान बुद्धिले, आफ्नो क्षमताले तपाईँ न्यायाधीश हुनुभएको छ। म न्यायाधीशज्यूलाई यही हात जोड्छु, सत्य कुरा बाहिर ल्याउनुहोस्। हाम्रो नेपाल आमाको तपाईँलाई आशीर्वाद छ न्यायाधीशज्यूहरूलाई। म यही भन्छु,
अनि रविको कारणले धेरैजना पीडितहरू भए रे, पीडितहरू पनि छन्।
रविका कारणले पीडित भएका छैनन्। नलागी सरकारले गगने नलागी यो गृहमन्त्री केपी ओलीका उहिले पीडित भएका छन्, उनीहरूले पीडित भएका छन्, रविका लागि पीडित भएका छन्। यिनीहरूले बहाना गर्छन्, यिनीहरूले झुट बोल्छन्, यो झुट सरकार हो, यसले अन्याय गर्यो रविना। म पनि त बिरामी थिएँ, म बिरामी थिएँ हिजो पनि अति नै भएर म त एकचोटि पनि रविको अनुहार देख्छु भनेर म आएको। म पनि एमालेको मान्छे हो, अहिलेसम्म एमाले अन्याय भयो, त्यस्तो गर्नु भएन।
भेट्नुभयो रवि लामिछानेलाई? भेट्नुभयो अघि?
न्याय पाउँछ रवि, हाम्रो नेपाल आमाको आँसुले देखेको छ। हामी त यही भन्छौँ, जति अहिले जानु त बुढा पाका वृद्धासम्म सबैले पनि रवि लामिछानेलाई आशीर्वाद नदिने कोही छैन। म त यही प्रार्थना गर्छु, रविले न्याय पाउनुपर्छ।
कास्की अदालतले त न्याय दियो नि होइन?
उसले धेरै धन्यवाद। म नेपालको आमा, तपाईँको जन्म दिने आमा नभए नि तपाईँलाई जन्म दिने आमाले छोरा पढाइ लेखाइ न्यायाधीश हुनुभएको छ भर्खर, उहाँलाई धेरै धन्यवाद। उहाँ ठुलो प्रगति होस्, यी युगसम्म उहाँ धेरै काशीका न्यायाधीशज्यूलाई त यति धन्यवाद दिन्छु। उहाँ युवा भर्खर पढी लेखिन त्यहाँसम्म न्यायाधीश हुनुभएको छ। कसैका यी दलाल नलायक सरकारले उहाँलाई न्यायाधीश बनाएको होइन नि, उहाँ त आफ्नो क्षमताले भएका न्यायाधीशहरू हुन्। न्यायाधीश बिक्नु भएन, न्यायाधीशले सत्य कुरा भन्नुभयो। हामी नेपाल आमाको आँसु आशीर्वाद छ न्यायाधीशज्यूहरूलाई। म त त्यही भन्छु, अरू होइन।
हस् हस् भाइ छोड्दै।
हजुरको नाम भन्नु त।
मेरो नाम टिका सुनुवार हो, म जाजरकोट हो। म यही रवि लामिछानेको लागि मैले धेरै अन्याय हुनुभयो, यो अति अन्याय नै भयो। म त बरु मलाई त कस्तो लाग्छ होइन नि त, यसो अति नै भइसक्यो, यो जति भनेर पनि यस्तो गर्छन्। उसले यिनीहरूको के खाइदिएको छ? चोर डाका भ्रष्टाचारहरू।
उहाँ अहिलेसम्म निर्दोष हुनुहुन्छ होइन?
म निर्दोषै छ, ऊ निर्दोष छ, निर्दोष मान्छेले गएकाले मर्थे। मदन भण्डारीले निर्दोषले बगायो नि।
त्यस्तै बगाउने त्यहाँ जनताले हुन दिएन, जनताले हुन दिएन। मदन भण्डारीलाई त म धन्यवाद दिन्छु, उहाँ यस्तो भइदियो भने त किन हुन्थ्यो। अहिले गृहमन्त्री यो सरकार यिनीहरूले क्या गरे, जो भ्रष्टाचारहरू भित्रभित्रै दिएर त त्यो एकै दिनमा आएका छन्। जो केही पनि नभएका मान्छेलाई भन्ने यो त सबैलाई थाहा छ के, तिनीहरूले भन्नै राजनीति पर्छ छानेकन भने त सबलाई थाहा छ। न त म किन आउँथेँ त, म अहिलेसम्म त यो एमाले थियो त, म त यो रविको यो लगाएर किन आउँथेँ। रविलाई मैले अब यहाँभित्र रवि मात्रै नै यो राजसभाका पार्टी सबै नेतालाई राजसभा त्यस्तै के अब त्यस्तै भर्खर पढे लेखा मान्छे तपाईँले जस्तै जाग्नु पर्यो। यो पत्रकार यो नलायक कान्तिपुर यो ठग चोर डाँकाले यो जस्तै पत्रकार नउठाउ बाबु, सत्य कुरा झुट ल कसको लागि कसैले नबिग्या मेरा बाबु। तिमीहरू न पत्रकार जति पनि छौ म तिमीहरूलाई त्यही हात जोड्छु, म बुढी आमाको आशीर्वाद छ। तिमीहरूले सत्य कुरा चाहिँ बाहिर ल्याउनु, कसैको अन्याय नगर्नु, तिमीहरूलाई यो आमाको आशीर्वाद लाग्छ। नत्र भने चाहिँ नहुने नहुने बोल्ने नहुने नहुने कुरा गर्ने त्यस्तो नगर्नु। रवि जमजमले केही गल्ती गरेको छैन, उसले न्याय पाउँछ। न्यायाधीशज्यूहरू पनि यिनी नेताहरूले पढाएको होइन नि, उनका बाबुआमाको उनको क्षमताले पढिने न्यायाधीश भएका छन्। यति न्यायाधीशलाई यिनी दमन नगर्नु पर्यो, मेरो भनाइ यही हो। न्यायाधीश आफ्नो पाउरो न्यायमूर्ति हो न्यायाधीश। हामी न्यायाधीशले न्याय दिएनन् भने हामी जाने कहाँ? मेरो भनाइ यही छ। काशीका न्यायाधीशज्यूले त सत्य कुरा गर्नुभयो नि, उहाँलाई धेरै धन्यवाद। यो आमाको आँसुले उहाँ धेरै अझै प्रगति हुँदै जाउन्।
कास्कीमा त फैसला अझै भएको छैन।
हुन्छ, किन हुँदैन, फैसला हुन्छ, पछि हुन्छ नि, आदेश मात्रै भएको छ।
थुन्चेक बसको आदेश मात्रै भएको।
बाहिर आएर त लड्न त पाउनु भयो नि। यहाँ त हिजो लैको बेली हिजो लिन कामै थिएन, यो कस्तो अन्याय हो।
तपाईँ एमाले हुनुहुन्थ्यो, सरकारले गरेको व्यवहारले तपाईँ आज राजसपा हुनुभयो।
म पहिल्यै जस्तै मेरो श्रीमान वडा अध्यक्ष जाजरकोटको, त्यतिखेर यता पनि एमाले, दायाँ पनि एमाले, यता पनि एमाले, उता पनि एमाले पनि गाउँदै नाच्दै भोट माग्दै धगला धगल गर्दै माग्ने मै हो। तर मलाई त नेतागिरी उठ गाउँमा भनेका म त्यस्तो गरिनँ, म चाहिँ गर्ने एकदम समर्थन हो। अहिले यो सरकारले भीम रावललाई म एमाले सध्या त बोक्दैन, उसलाई निकालिदियो। अनि पहिला माधव नेपालले पनि निकाल्यो। यो ओली सरकार यो चोर मात्रै नलागे यही मात्रै हुने हो त सरकारमा बस्ने, यसरी मात्रै चलाउने। यसका भुर्या भारेहरूले जता च्याप्लिस गरी खाएका छन् हो तिनीहरू समर्थन छन्। म त भीम रावलले त पढे लेखेका मान्छे हुन् नि, होइन ल, पढे लेखेका मान्छे हुने।
तपाईँ टी सर्ट चाहिँ उल्टो लाउनु भएछ, टी सर्ट चाहिँ आफै बनाउनु
उल्टो लाउनु।
राजसभा त्यो आन्दोलनमा आएको बेला मलाई दिए, उल्टो होइन सुल्टै हो।
उल्टो भयो।
यो धोएर यस्तो भएको छैन, यो सुल्टै हो।
ए ठिक छ, यस्तै क्वेसन सोध्छ।
अस्ति धोएको थिएँ क्या, धोएको थियो र आएँ।
ल ल ठिक छ, ठिक छ, ठिक छ।
म त यही भन्छु, यही छ मेरो प्रार्थना। प्रभु रामचन्द्रले उहाँले के अरे उहाँले न्याय पाउनुहुन्छ, न्याय पाउनुहुन्छ, सत्यको विजय हुन्छ। सिर्फ न्यायाधीशज्यूहरू सरकारको दमनमा आएर नगर्नु होला। यो आमा बुढी आमाको आशीर्वाद न त म जस्तो आमाहरू धेरै रोएका छन्, म जस्ता बाउहरू धेरै रोएका छन् रवि लामिछानेको लागि। सबै पत्रकारहरूले फोटो खिच्छ, वरिपरि कट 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 गरी जो नराम्रो छ उही मात्रै हाल्छन्, त्यो चाहिँ नगरे मेरो विचार छ। आफूले एउटा इमान्दारी भएर पत्रिका एउटा काम गरे, त्यही तिमीहरूलाई आशीर्वाद हुन्छ नि त। यो कान्तिपुर जस्तै गऱ्यौ भने त्यो दुनियाँ हार्ट एट्याक हो कि त्यही क्या हुन्छ गरे, त्यो दुनियाँका आँसु लाग्छन् ल, एक दिन त पक्कै जानुपर्छ। यो पनि याद गर्नु। आज बुढी आमाले।
ल धन्यवाद।